हजार चोट सहेर पत्थरको मूर्ति बन्दछ।
नि फेरि हाम्रो।
सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजार चोट सहेर पत्थरको मूर्ति बन्दछ। हजार चोट सहेर पत्थरको मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, स्वीकार गर सहर्ष। धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। कक्षा 11ले कक्षा 12लाई फेरि भेटौँला। यो विदाई कार्यक्रम समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विद्यालयका सम्पूर्ण आदरणीय गुरुहरू, शिक्षक स्टाफ, विद्यालय परिवार र कक्षा 12को अध्ययन यही विद्यालयबाट पुरा गरेर आउँदै गरेको बोर्ड परीक्षामा सहभागी हुनको लागि आजको यस विदाई कार्यक्रममा सरिक हुने कक्षा 12का विद्यार्थी भाइ बहिनीहरू र जसले यो कार्यक्रमको आयोजना गरेर कक्षा 12लाई विदाई गर्न गइरहेको छ, आयोजक कक्षा 11का विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयका सम्पूर्ण अन्य विद्यार्थी भाइ बहिनीहरू सबैमा न्यानो
दिपक सरलाई पनि बोलाउन जस सर
दीपक सर।
अभिवादन टक्राउन चाहन्छु र कक्षा 11लाई विशेष आभार र धन्यवाद ज्ञापन गर्दै
दिपक सर माथि हुनुहुन्छ। लेख्न हुनुभएको छ, सर। अनि ऊ त्यो चिनाले के भन्नु चिनालाई
कक्षा 12को अध्ययन पुरा गरेर आफ्नो उज्जवल भविष्यको लागि अझै उच्च शिक्षाको
चिना।
त्यो मास्क लगाएको चिना
ढोका खटखटाउनको लागि अगाडि बढ्ने कक्षा 12का विद्यार्थी भाइ बहिनीप्रति पनि शुभेच्छा,
तिमीले ह्याउ भन्ने, ह्याउ भनेर तिमीले उसले
चिनाकै ठ्याक्कै त्यो खगेन्द्रको पछाडि मास्क लगाएको के त्यो मान्छे बोल्ने हो भने त अब तिमी बोल एक दुई शब्द भन्नु भनेर ठोकाएर
भावी जीवनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
कोन होला है?
वास्तवमा जीवन आफैमा महत्त्वपूर्ण छ।
ठ्याक्कै ऊ त्यो फोन छोपिहाल्ने
हामीले विद्यालयमा सिकेका कुरा,
म त्यो उतापट्टिको।
होइन, अरे खगेन्द्र छ नि त मास्क लगाएको थियो सेकेन्ड बेन्चको चिनालाई बोल्न सुस्तिनालाई पनि भन, चिनालाई पनि भन,
जानेका कुरा, गुरुहरूले हामीलाई दिएका ज्ञान गुणले पक्कै पनि आउँदो भविष्यमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित
सुस्तिनाले भने पनि म सक्दैन भने पहिला बोल्न लगाइदियो,
होइन दुई शब्द
हुन्छ।
किनभने मैले सबैले भनेको बोल्न
भन।
किनकि हामीले अझै जीवनमा धेरै कामहरू गर्नु छ।
नबोल्ने भने
दिपक सर जसरी ठोकाएर यहाँ ल्याएर हो किन हुनुहुन्छ
हामीले पढेर यो देशको असल नागरिक बन्ने मात्र होइन, हामीले आफ्नो समाजको इज्जत, विद्यालयको इज्जत, देशको एउटा शिरलाई उच्च बनाउनु पनि हामी त्यो जिम्मेवारी हामीमा छ भन्ने विद्यार्थी भाइ बहिनीहरूले बुझेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गर्न चाहन्छु।
पहिला सरसँग कुरा गर्छु, त्यसपछि आउनु।
किनकि जीवनमा सफलता प्राप्त गर्नको लागि त्यति सजिलो छैन, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
फोटो खिच त, फोटो फोटो के फोटो फोटो
अगाडि मैले भनेको गीतको भावले पनि त्यही भन्छ, एउटा पत्थर अथवा ढुङ्गो हामीले केही जस्तो मान्दैनौँ, तर त्यही ढुङ्गाले हजारौँ चोटहरू सह्यो भने एउटा पुजिन लायक मूर्ति बन्दछ।
फोटो खिच त, फोटो के सबै पेपरको फोटो खिच,
त्यस्तै हामीले जीवनमा अनेकौँ सङ्घर्ष गऱ्यौँ भने मात्रै एउटा मेहनत र परिश्रमले जीवनलाई सार्थक बनाउन सक्नेछौँ।
फोटो के त्यो पेपरको लेखेको फोटो खिच,
र यस विद्यालयमा रहँदा हामीले अध्यापन गराउँदा सिक्ने र सिकाउने प्रक्रियामा यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको जुन खालको सक्रियता, जुन खालको अनुशासन, पढाइप्रतिको लगाव छ, त्यसलाई हामी सधैँ सम्झनेछौँ, सम्मान गर्दछौँ।
पेपरको फोटो खिच, फोटो खिच।
र आउँदा दिनहरूमा पनि यहाँ सिकेका अनुशासनका कुराहरू, यहाँ सिकेका ज्ञानका पनि हामी 3 पुस्ता 4 पुस्ताको एउटा जनशक्ति यो विद्यालयमा छौँ। यो पनि एउटा गर्व गर्न लायक एउटा विषयवस्तु हो। त्यसैले पनि तपाईँहरू एउटा भविष्यमा पनि अझै राम्रो जनशक्ति उत्पादन भएर देशको लागि, समाजको लागि, यही संस्थाको लागि पनि सहकार्य गर्नको लागि फेरि हामी भेट हुनेछौँ। आजको दुनियाँमा मान्छे टाढा छैन, जहाँसुकै भए पनि हामी सम्पर्कमा छौँ, सम्बन्धमा छौँ। त्यसैले पनि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँको औपचारिक शिक्षाबाट विदाई भएर गए पनि विद्यालयप्रतिको माया, गुरुवर्गहरूप्रतिको माया, विद्यालय परिवारप्रतिको माया सदैव विद्यार्थी भाइ बहिनीहरूमा रहनेछ र हामी पनि विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ सम्झिरहनेछौँ र त्यो एउटा सम्बन्ध आउँदा दिनहरूमा पनि प्रगाढ रहनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ।
के भन्नु सम्झिन्छ सर, अलि बिदाई हुनुहुन्छ नि भन्ने डर आएको ल। मलाई सम्झिनु भयो, ठिक भयो, तर म अहिले हल्लिरहेको छु सर।
हामीले अध्यापन गराउने क्रममा कसैलाई साह्रो बोलिए होला, कसैलाई गाली गरे होला, ती सबै कुराहरू तपाईँहरूको उज्जवल भविष्यको लागि गरेको। शिक्षक पेसा मात्र एउटा त्यस्तो निस्वार्थ पेसा हो, मर्यादित पेसा हो, जहाँ कुनै पनि स्वार्थ हुँदैन।
यहाँ आउनु, यहाँ आउनु।
स्वार्थ नराखिकन एउटा निस्वार्थ भावले गरिने पेसा शिक्षण पेसा हो।
यो चाहिँ मलाई गीत गाउनु फकाउन 12 को त्यो हरेक गीत गाउँछ, गा भनेको मान्दैन कि म इमोसनल हुन्छु यार, म सक्दिनँ भन्छ।
र कहीँ कतै अध्यापन गराउने क्रममा हामीबाट तपाईँहरूलाई असहज हुने केही साह्रो गाह्रो बोली बोलेको भए पनि
यस्तो कन्भिन्स गरेर फकाउनु।
गएर भन भन।
सबै त्यो भुलिदिनु।
यो छोपा म भन्छु
उत्तरङ्गा माध्यमिक विद्यालयको राम्रा कुरा मात्र लिएर जानुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
म त जानुपर्छ, सर त फेरि झ्यापै सक्नु फेरि उता।
र पछिल्लो समयमा विद्यालय प्रशासन, विद्यालयको शैक्षिक वातावरण, विद्यालयको अन्य व्यवस्थापनको पाटोलाई हेर्ने हो भने विद्यालयमा धेरै सुधार भएको अनुभूति हामीले गरेका छौँ। त्यो अनुभूति विद्यार्थी भाइ बहिनीहरूलाई पनि पक्कै छ। आउँदा दिनहरूमा बागलुङ पश्चिम क्षेत्रको एउटा धरोहर, यो पुरानो एउटा आफ्नो इतिहास बोकेको विद्यालय उत्तरङ्ग माध्यमिक विद्यालयको शैक्षिक उन्नतिको लागि अझै पनि सबैको एउटा हातेमालो हुनेछ।
फोटो खिच।
यहाँबाट अध्ययन गरेर गइसकेका थुप्रै जनशक्तिहरू, थुप्रै एउटा विद्यार्थीहरूले पनि निरन्तर यो विद्यालयमा सहकार्य गरिराख्नु भएको छ र आउँदा दिनहरूमा यहाँहरूसँगको पनि सहकार्य निरन्तर रहनेछ र आउँदा दिनहरूमा पक्कै पनि अझै आफ्नो उज्जवल भविष्यलाई, आफ्नो शैक्षिक भविष्यलाई उज्जवल बनाउनको लागि यहाँहरूको मिहिनेत अझै उच्च रहनेछ। यही वैशाखको 14 गतेदेखि कक्षा 12 को बोर्ड परीक्षा हुँदैछ। पक्कै पनि तपाईँहरू यो तयारीको अन्तिम चरणमा हुनुहुन्छ। पक्कै पनि अत्यन्तै मिहिनेत गरेर बोर्ड परीक्षामा राम्रोसँग परीक्षा दिएर उत्कृष्ट नतिजा ल्याउनुहुनेछ भन्ने आशा, अपेक्षा र शुभेच्छा एवं हार्दिक शुभकामना प्रकट गर्दै यहाँहरू सबैलाई यो विद्यालयबाट विदाई भएर गए पनि तपाईँहरूप्रतिको माया ममता, एउटा गुरुहरूले दिने जुन खालको एउटा माया छ, यो विद्यालय परिवारले दिने जुन खालको माया छ, सद्भाव छ, विद्यार्थीप्रति सधैँ रहनेछ र सधैँभरि यो शैक्षिक संस्थासँग जोडिएर सहकार्य गर्नको लागि तपाईँहरूको पनि सक्रियता सहभागिता आउँदा दिनहरूमा सक्रिय सहभागिता रहनेछ। यही आशा र अपेक्षा गर्दै यहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम आयोजना गर्ने कक्षा 11लाई विशेष आभार प्रकट गर्दै आफ्ना भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद।
चिन्तामणि पटेलद्वारा केही मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए ताली।
धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण गुरुजनहरू र कक्षा 11ले कक्षा 12लाई विदाई गर्न लाग्नुभएका सम्पूर्ण 11का भाइ बहिनीहरू र मसँग सँगै पढ्दै अब बोर्ड इक्जामको तयारी गर्दै रहनुभएका सहपाठी सम्पूर्ण साथीहरू, यस विशेष कार्यक्रममा कक्षा 11ले यत्रो सभ्य भव्य रूपमा कार्यक्रम गराएर हामीलाई सहभागी गराइदिनु हुन भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस विशेष घडीमा म उपस्थिति हुँदाखेरि एक प्रकारले खुसी पनि छु र अर्को तर्फबाट दुखी पनि छु। खुसी के तर्फबाट छु भन्दाखेरि हाम्रो विद्यालयको शैक्षिक सत्र पुरा गरेर यस स्कुलबाट बिदाई हुँदाखेरि म खुसी महसुस गर्दछु। आफूमा म दुखी किन छु भने अहिलेसम्म यही स्कुलमा हुर्केको, खेलेको, रमाइलो गरेको, यो विद्यालयबाट सिकेका कुराहरू र यो आँखामा छोडेर जानुपर्दा आज म एकतर्फबाट भावुक पनि छु।
मात्र गर्दै धेरै बोल्न चाहेन र मेरो तर्फबाट केही विशेष कविताहरू हजुरहरू सामु प्रस्तुत गर्न चाहेँ। गर्ने क्रममा हामीले कहिलेकाहीँ हल्ला गरेका हुन सक्छौँ। कतिपय अवस्थामा हामीबाट अपेक्षित व्यवहार नहुन सक्छ। त्यसका लागि म यसै मञ्चबाट हृदयदेखि क्षमा याचना गर्न चाहन्छु।
उठेर बनायो नि भन्ने के बेचिन्छ।
हामीले जानी जानी होइन, हामीले सिक्ने क्रममा गल्ती गरेका हौँ। त्यसका लागि म सच्चा मनले माफी माग्न चाहन्छु। र म अब विशेष गरी मसँगै पठन पाठन गर्ने कक्षा 12 कमर्स ग्रुपका साथीहरूलाई म केही कुरा भन्न गइरहेको छु। म कक्षाको क्याप्टेन भएका नाताले अनुशासन र नियमको पालना गर्ने क्रममा कहिलेकाहीँ हजुरहरूसँग ठुलो स्वरमा बोलेको हुँदा हजुरलाई नराम्रो नलाग्ने शब्द प्रयोग गरेको हुन सक्छु।
मलाई देखाइदेऊ सबै। मलाई त भन्यौ गाली गरेको भयो।
त्यसका लागि म यस मञ्चबाट हृदयदेखि नै दुई हात जोडेर माफी माग्न चाहन्छु। सक्नुहुन्छ भने हजुरहरूले माफी दिनुहोला।
ल ल।
अब हाम्रो यस विशेष मञ्चमा सहभागी गराउनुहुने सम्पूर्ण कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद प्रकट गर्दै हामी बिदाई गरी आफू कक्षा 11ले हामीलाई बिदाई गरी आफू सिनियर हुन आतुर हुनुभएका कक्षा 11का सम्पूर्ण विद्यार्थी भाइहरूलाई हामी त जाँदैछौँ, तर विद्यालयको गौरव अझ उच्चैसम्म पुर्याउने भार चाहिँ अब तपाईँहरूको काँधमा थपिएको छ।
यार मेरो। वाउ, गइसक्यो।
ए अच्छा,
गइसक्यो के उहाँको नम्बर
कक्षा 11का सम्पूर्ण भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि हामीले गरेका गल्तीहरूबाट सिक्दै र हामीबाट प्राप्त भएका सफलताहरूबाट प्रेरित हुँदै हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयलाई अझ उचाइसम्म पुर्याउनका लागि सक्दो प्रयास गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छ।
भिडियो बिगार्यो। तिमीले राम्रो सुट गराइदियो भन्थ्यो, मैले त बिर्सिन्छु। के हुन्न के?
अन्त्यमा जाँदै गर्दा हामी बिदाई गर्दै गर्दा मनमा धेरै कुराहरू खेल्दैछ, तर बाबाको यो बिदाई गराई एउटा नयाँ यात्राको सुरुवात हो।
हेलिकप्टर खिच्ने बनायो नि।
यो विद्यालयमा यहाँका यादहरू, यहाँका गुरुजनहरूले आशीर्वाद, गुरुजनहरूको आशीर्वाद बोकेर हामी संसारको जुनसुकै कुनामा गए तापनि हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयलाई सधैँभरि मनमुटुमा राख्नेछौँ। त्यसै गरी हाम्रो अगाडि आइरहेको वार्षिक परीक्षा 2083 वैशाख 14 गतेदेखि सञ्चालन भइरहेको वार्षिक परीक्षामा म र मेरा सम्पूर्ण सहपाठी मित्रहरूलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु।
ल ल, धन्यवाद।
हामीले यहाँसम्म आउनका लागि धेरै मेहनत र सङ्घर्ष गरेका छौँ।
म त गर्न।
अब त्यो मेहनतलाई सफलतामा परिणत गर्ने समय आएको छ।
त्यही देखिनु नि।
साथीहरू, आत्मविश्वासका साथ अगाडि बढौँ, मेहनतलाई पहलमा नछोडौँ, सफलता अवश्य हाम्रो हातमा हुनेछ। सधैँभरि सम्झिनेछौँ हाम्रो स्कुलको चित्र, सधैँभरि सम्झिनेछौँ हाम्रो स्कुलको चित्र। आज छोडी जानु पर्दा पीडा भएको छ यो मनभित्र, आज छोडी जानु पर्दा पीडा भएको छ यो मनभित्र। विशेष गरी म मेरा गुरुजनहरूलाई सम्झेर एउटा सानो गीत विशेष भन्न गइरहेको छु। आएका थियौँ अँध्यारो बाटोमा पाइला छानी, आएका थियौँ अँध्यारो बाटोमा पाइला छानी, चम्काइदिनु भयो हाम्रो भविष्य शिक्षाको दियो भयो। सिक्ने गर्दा राम्रो व्यवहार र राम्रो काम, सिक्ने गर्दा राम्रो व्यवहार र राम्रो काम, ठुलो मान्छे बनी चम्काउने छु स्कुलको नाम, ठुलो मान्छे बनी चम्काउने छु उत्तरगङ्गाको नाम। राम्रो काम गर्दा पाउँथ्यौँ गाली, नराम्रो गर्दा गाली, राम्रो काम गर्दा पाउँथ्यौँ गाली, नराम्रो गर्दा गाली।
के बोलाउनु नम्रासलाई कहिले बोलाउने होइन?
हजुरहरूले सिकाएको बाटोमा हिँडे अब हाम्रो हो पाली, हजुरहरूले सिकाएको बाटोमा हिँडे अब हाम्रो हो पाली।
हेर्दै हेर्दैन होइन।